नमस्कार, म चट्याङ मास्टर। आज अरू के कुरा गर्ने, चट्याङकै कुरा गर्नु। चट्याङ आकाशमा कालो बादल गाड्याङ गुडुङ गर्दा, चम्किएर बिजुलीले आँखा तिरिमिरी पार्दा, असिना र पानी अनि चट्याङ पर्न सक्छ। त्यस्तो बेला घरभित्र पसिहाल्नु पर्छ। रुख मुनि बस्नै हुन्न, बरु ओढारभित्र हुन्छ। घरमा अर्थिङ गरे भए त्यसले रक्षा गर्छ। घरमै चट्याङ परिहाले अर्थिङले थाम्छ, चट्याङ फाल्छ जमिन मुनि हामीलाई बचाउँछ। बिजुली र बिजुलीका सामान निभाउनु, टेलिफोन र मोबाइल पनि नचलाउनु, फलामका रेलिङ भर्याङ धातु नछोइदिनु, त्यस्तो बेला धारा खोली पानी नचलाउनु। खडेरीमा चट्याङ परे आगो लाग्न सक्छ, डढेलो बस्ती जल्न सक्छ। बनै नजिक गाउँकै बिच पोखरी बनाए निभाउन चाँडै हुन्छ छिमेकी बोलाए। धन्यवाद।
विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।